को मात्रै नभई कोशी प्रदेशकै, यो देशकै एउटा धार्मिक स्थल, रमणीय पर्यटक स्थल र यो रौतामाई देवीको काखमा बसेर यो जुन महोत्सव 5 दिनको आज तेस्रो दिन भइरहेको छ, देवीको शक्तिले यहाँ सम्पूर्णको जीवनमा सुख शान्ति र आफ्नो मनोकामनाहरू पुरा हुन् भन्ने कामना पनि गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न यहाँहरूसँग, किनकि यहाँ आज नयाँ वर्ष छ। हामी यहाँ रौता माईको दर्शन गर्न आएका छौँ र रौता माईसँग हामीले केही मागेका छौँ र त्यो सँगै यो महोत्सवले तपाईँहरूलाई मनोरञ्जन, तपाईँ हामीलाई मनोरञ्जनको निम्ति यो महोत्सवले आज सबैलाई ऊर्जा थपेको छ। त्यसले गर्दा म त्यतातिर धेरै समय नलिकन कार्यक्रमका अध्यक्षज्यूले र त्रियुगाको उपमेयरज्यू र रौता माईका अध्यक्षज्यूले मसँग राख्नुभएको कुरा र म आफै पनि यही उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 9 मा जन्मिएर आज कोशी प्रदेशको उपसभामुखसम्म पुर्याउनको निम्ति यो रौतावासीको र यो जिल्लावासीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र मेरो पनि त्यो दायित्व र जिम्मेवारी रहन्छ। केही कोशी प्रदेश सरकारसँग र मसँग पनि केही कुरा राख्नु भएको छ। त्यसमा कोशी प्रदेश आज 8औं वर्ष पुरा गरेर 9औं वर्षमा प्रवेश गरिरहँदाखेरि कोशी प्रदेश सरकारले 8वटा बजेट ल्याइरहँदाखेरि र 5वटा बजेट आइसके पश्चात छैटौं बजेटमा हामी दोस्रो कार्यकालको माननीयहरू त्यहाँ उपस्थित भयौँ र मलाई लाग्छ विगतका मान्यज्यूहरूले पनि पहल कदमी गरेर केही बजेटको व्यवस्था यहाँ गर्नुभएकै छ र हामी छैटौँ जुन बजेटमा पुगिरहँदा, दोस्रो कार्यकालमा पुगिरहँदाखेरि यो रौतामाई जो म बाल्यकालदेखि यहाँ आउँथेँ र सधैँ हामी कष्ट गरेर यहाँ आइपुग्थ्यौँ र यो बाटो बन्न पर्छ भन्ने मलाई जब कोशी प्रदेशमा म उपस्थित भएँ त्यो दिनदेखि लागेको थियो र मैले त्यो अर्जुन दृष्टि राखेको थिएँ, यो रौतामाईसम्म निर्माण गर्नुपर्छ भन्ने मैले प्रदेशका मुख्यमन्त्री, भौतिक पूर्वाधार मन्त्रीहरूसँग मैले यो माग राखेँ र उहाँहरूले यसमा ध्यान आकर्षण भयो र मैले त्रियुगा नगरपालिकाका मेयर, उपमेयर लगायत जनप्रतिनिधि र त्यसै गरी रौतामाईका प्रमुख, उपप्रमुख जनप्रतिनिधि नेताजीहरूसँग पनि मैले सल्लाह गरेँ र आज पहिलो वर्षदेखि आज 3टा बजेट आइरहँदाखेरि पहिलो, दोस्रो, तेस्रो तिनटै बजेटमा यो बाटो निर्माणको निम्ति कहिले 2 करोड, कहिले 3 करोड र ठेक्कामा जाँदाखेरि 1 करोड पनि पहिलो वर्ष 2 करोडमा लगभग 90 लाखको टेन्डरमा परेर काम भयो र दोस्रो वर्ष र यो वर्ष बहुवर्षीयमा गएको छ र अब हामीले 4 किलोमिटर बाँकी रहन्छ। अरू हामीले बहुवर्षीयमा लगिरहँदाखेरि अहिले यो पहिलो वर्ष बहुवर्षको काम हुन बाँकी नै छ। मैले यो कुरा यहाँ किन जानकारी गराइरहेको छु भने कोशी प्रदेश सरकारले प्रयत्न गरिरहेको छ र बजेटको थोरै भए पनि व्यवस्थापन गरिरहेको छ र त्यो सँगै स्थानीय सरकारसँग सहकार्य गरिरहेको छ भन्ने कुरा यहाँको बीचमा राख्न चाहन्छु। पूर्णता दिनको निम्ति प्रदेश सरकार र स्थानीय सरकार र सङ्घीय सरकार तिनटै सरकारको सहकार्यको आवश्यकता छ, किनकि यहाँसम्म आउनको निम्ति अहिले प्रदेशले छुट्याएको बजेटले मात्र प्राप्त यो काम हामीले सफल गर्न गाह्रो हुन्छ। त्यसको निम्ति पनि तिनटै सरकारको सहकार्यको आवश्यकता छ। र रह्यो यो महोत्सव, वास्तवमा यो महोत्सव धेरै समयदेखि यहाँ रौतामाईमा हुन त विगतदेखि नै वैशाख 1 गते मेला महोत्सव भन्दा नि मेला र यहाँ उपस्थित भएर।
रौता मातासँग दर्शन गरेर आफ्नो इच्छा, आफ्नो मनोकांक्षा पुरा गर्नको निम्ति यहाँ उपस्थित हुने गरेकै छ। तर यो महोत्सवले अझ थप यहाँको पर्यटनको क्षेत्रलाई र यो पर्यटनलाई प्रवर्धन गर्नको निम्ति यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। र तिनटै सरकारले पर्यटनको क्षेत्रमा बजेट र कार्यक्रमको व्यवस्था हामीले पर्यटनको प्रवर्धन गर्न सक्छौँ र पर्यटनको प्रवर्धन गरिसकेपछि हामीले यो क्षेत्रको विकास गर्न सक्छौँ र यो क्षेत्रको विकास गरिरहँदाखेरि यहाँ बसेको आम जनताको पनि विकास पुग्छ। यसको निम्ति अझै पनि यो महोत्सवले हुन त 2082 चैत्र 29 गते सुरु भएर आज तेस्रो दिन, मलाई लाग्छ यो बिचमा यो अप्ठ्यारो जुन छ बाटो र केही समस्याहरू हुँदाहुँदै पनि त्रियुगा नगरपालिका र रौतामाई गाउँपालिकाको जुन साहस र यहाँ अहिले समिति यो आयोजक अहिले अध्यक्षता गरिरहनुहुने हाम्रो दिनेश श्रेष्ठ भाइ लगायत टिमको जुन एउटा इच्छा र इच्छा शक्तिको सब सफल हुन गइरहेको छ। यसको निम्ति फेरि पनि यहाँहरूलाई बधाई भन्न जुन लक्ष्य र उद्देश्य छ त्यो प्राप्ति गर्नको र फेरि पनि यहाँहरूको बिचमा अघि केही कुरा उठेको छ, रौता हुँदै हलेसी पुग्नुपर्छ, रौतालाई नछोई हलेसी, रौतालाई नछोइकन हलेसी लान खोजिरहेको र त्यसरी हुँदैन है। पहिला गाईघाटबाट रौता छुनु।